स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कोनिक सेक्सनसँग रिलेटेड लङ क्वेसनहरू सल्भ गरिरहेका थियौँ, लङ क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा छौँ हामीहरूले। टाइप 4 सम्मको लङ क्वेसनहरू चाहिँ डिस्कस गरिसकेका छौँ र हामी आज टाइप 5 को, मैले यसलाई टाइप 5 भनेको छु र यो टाइप 5 को क्वेसनमा कस्तो टाइपको क्वेसन हुन्छ let's see. जस्तै अब यो क्वेसनमा हामीहरूलाई के भनेको छ भने हेरौँ है, find the equation of the circle passing through the point. हामीहरूले एउटा इक्वेसन, सर्कलको इक्वेसन निकाल्नु पर्नेछ जुन 2, 3बाट पास भएको छ। यहाँसम्मको लागि ड्र गर्न सक्छौँ हामी, सक्छौँ। यो मेरो सर्कल छ, सर्कल पास भएको छ 2, 3 भन्ने पोइन्ट। ल मैले 2, 3 भन्ने पोइन्ट यहाँनिर छ भनेर भने, ठिक छ। 2, 3 एन्ड 5, 4 र मैले भने 5, 4 मेरो पोइन्ट ल यहाँनिर छ भनेर भने मैले माने। ल दुईटा पोइन्टबाट पास भइरहेको छ तिम्रो सर्कल, हाम्रो सर्कल, तिम्रो हाम्रो सर्कल, सबैको यो सर्कल जुन गिभन सर्कल छ यो सर्कल के भइरहेको छ त यसरी यो दुईटा पोइन्टबाट पास भइरहेको छ भन्छ र यसको इक्वेसन थाहा छैन हामीलाई, भनिसक्यो फर्स्टमै भनिसक्यो क्वेसनले, यसको इक्वेसन निकाल्नु पर्ने छ तिमीहरूले है भनेर। And center on the line this, center यो लाइनमा पर्छ, यानि कि जस्तै यो मेरो सेन्टर हो भने, यदि यो मेरो सेन्टर हो भने यो जुन लाइन छ, जुन मलाई यो 2x plus 3y minus 7 भन्ने लाइन दिएको छ, यो लाइनको इक्वेसन भयो र यो लाइनमा हामीहरूको सर्कलको सेन्टर पर्छ भनेर भनेको छ। यो भयो हाम्रो क्वेसन। बुझियो क्वेसन? ल ठिक छ, बुझियो। Then अब हामी सल्भ गर्नतर्फ लाग्छौँ। अब सल्भ गर्नको लागि हामीलाई इक्वेसन, सर्कलको इक्वेसन निकाल्नको लागि के चाहियो त? X minus h को whole square plus y minus k को whole square is equals to r square. हामीहरूलाई के चाहिने हो? रेडियस चाहिने हो प्लस एच के, यानि कि सेन्टर अफ सर्कल चाहिने हो। सेन्टर अफ सर्कल र रेडियस हामीहरूले निकाल्न सक्यौँ भने we can easily find the equation of the circle. अब पहिलो कुरा हामीहरूले सेन्टर अफ सर्कल र रेडियस निकाल्नु छ। अब कहाँबाट सुरु गर्ने त? अब हामीहरू सुरु गर्छौँ, लेट चाहिँ एच कमा के भन्ने हामीहरूको सेन्टर हो भनेर मानौँ। हामीहरूको एच कमा के भनेर मैले सेन्टरको नाम दिएँ, h, k be the center of the circle. Then यदि एच कमा के भन्ने सेन्टर मेरो सर्कलको सेन्टर हो भने के भनेको छ क्वेसनले? सर्कलको सेन्टर यो लाइनमा पर्छ भन्नुको मतलब मेरो यो सेन्टरको पोइन्ट छ नि, यो कोअर्डिनेटले मेरो यो सर्कल, यो लाइनको इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। सेटिस्फाई गर्नुपर्छ भन्नुको मतलब जस्तै मान्नुहोस् अब मेरो सेन्टर 2 एच कमा के को ठाउँमा 2, 3 आयो, सेटिस्फाई गर्नुको भन्नुको मतलब यो 2, 3 छ नि, मैले एक्स र वाईको ठाउँमा यो 2, 3लाई राख्यो भने नि is equals to 0 आउनुपर्छ। यदि आयो भनेपछि मेरो यसले सेटिस्फाई गर्छ भन्ने बुझिन्छ। त्यस्तै गरी अहिले हामीहरूको यहाँ भ्याल्यु थाहा छैन एच कमा के, एच कमा केले सेटिस्फाई यसलाई गर्नु पर्यो भने के हुने भयो त? मेरो इक्वेसन हुने भयो 2h plus 3k minus 7 is equals to 0 हुने भयो। ठिक छ, ठिक छ। यदि मेरो सर्कलको सेन्टर यो लाइनमा पर्छ भनेपछि इक्वेसन के हुने भयो त? यस्तो लेख्न मिल्ने भयो। Then अब अर्को कुरा, मेरो 2, 3 देखि 2, 3 पोइन्टदेखि सेन्टरसम्मको एच कमा केसम्मको लाइन र एच कमा केदेखि 5, 4 सम्मको लाइन मैले यसरी ड्र गरेँ भने यो पनि आर हो, यो पनि आर हो, यो दुईटाको बिचको डिस्टेन्स फर्मुला लगाएर म एच कमा सेन्टरदेखि 2, 3 सम्मको डिस्टेन्सको फर्मुला लगाएर के निकाल्न सक्छु? इक्वेसन निकाल्न सक्छु। र त्यसै गरी 5, 4 देखि एच कमा केसम्मको डिस्टेन्सको लागि आर छ हामीहरूको रेडियस, डिस्टेन्स फर्मुला लगाएर म यहाँबाट पनि के निकाल्न सक्छु त? एउटा डिस्टेन्स निकाल्न सक्छु। डिस्टेन्स दुवैको के छ त? आर छ। भन्नुको मतलब यो दुईटा बराबर हुनुपर्छ, R R is equals to R बराबर छ। ठिक छ। यहाँबाट हामी फर्स्ट मेरो एच कमा के भएको एउटा इक्वेसन सेन्टरले सेटिस्फाई गर्ने एउटा इक्वेसन आइसक्यो र अर्को इक्वेसन हामी यहाँबाट निकाल्छौँ र दुईटा इक्वेसनलाई सल्भ गरेर हामी एच कमा के को भ्याल्यु निकाल्छौँ। एच कमा के को भ्याल्यु निकालिसकेपछि हामीहरूको सेन्टर आइसकेपछि हामीले रेडियस इजिली निकाल्न सक्छौँ। त्यसपछि त हामीहरूको प्रब्लम सल्भ। कस्तो इजी छ, let's solve it man. Then जस्तै कस्तो हुने भयो भने here Given equations of central line is हामीहरूलाई गिभन छ 2x plus 3y minus 7 is equals to 0, ठिक छ। अब let h comma k be the center of the circle, center of the circle, center of the circle. यदि h comma k center of circle हो भने 2h plus 3k minus 7 is equals to 0। यसलाई भने मैले इक्वेसन फर्स्ट। Then अब हेरौँ है, distance between 2, 3 and h comma k is equals to के हुने भयो त? Distance between 2, 3 and h comma k is equals to distance between हामीहरूको 5, 4 and h comma k, 5, 4 and h comma k, ठिक छ। किन? किनकि दुईटै रेडियस हुन्। नाउ देखेँ मैले र यसमा हुने भयो हामीहरूको h minus 2 को होल स्क्वायर, दुईटैमा रुट रुट हुन्थ्यो, रुट रुट क्यान्सल आउट हुने भयो, प्लस k minus 3 को स्क्वायर र r नै लगाएर नगरेर सिधै डिस्टेन्स फर्मुला लगाएर गर्दा पनि हुन्छ। यसमा चाहिँ यसमा r दुईटै रेडियस रेडियस हुनु भनेर भन्ने हिसाबमा h minus 5 को whole square plus k minus 4 को होल स्क्वायर। Then यसको फर्मुला खोल्दा हामीहरूको यो हुने भयो 4h plus 4 plus k square minus 6k plus 9 is equals to h square minus 10h plus 25 plus k square minus 8k plus 16। Then हामीहरूको h h cancel out, k k cancel out, then हामीहरूको 10h 8k लाई हामी लेफ्ट साइडमा ल्याउन सक्छौँ, 10h minus 4h, त्यसै गरी plus 8k minus 6k plus 9 plus 4 हामीहरूको 13 हुने भयो र त्यसै गरी 25 प्लस 16 भनेको हामीहरूको 25 प्लस 16 कति हुन्छ त होला त? 25 प्लस 16 हुने भयो 41 हैन। Then 6h plus 2k plus नलेखेर मैले is equals to लेखेँ 41 माइनस 13, हामीहरूको 41 माइनस 13 भनेको हुने भयो 14 हैन, हुने भयो हामीहरूको 28। 6h plus 2k is equals to 28, यसलाई भने इक्वेसन सेकेन्ड। Now हामीहरूको इक्वेसन्स फर्स्ट र सेकेन्डलाई हामी अब सल्भ गर्छौँ। Solving equation first and second we get, जस्तै इक्वेसन फर्स्ट छ हामीहरूको 2h plus 3k is equals to 7 र त्यसै गरी हामीहरूको इक्वेसन सेकेन्ड छ 6h plus 2k is equals to 28। Then अब हामीहरूको दुईटालाई सल्भ गर्नको लागि हामीहरूले के गर्न सक्छौँ भने या त हामी 2 र 3 को एलसिएम लिएर यिनीहरूलाई 6 बनाउन सक्छौँ, नभए हामी इक्वेसन फर्स्टलाई चाहिँ के गर्न सक्छौँ भने यसलाई चाहिँ हामी मल्टिप्लाइड बाई 3 गर्न सक्छौँ हैन। मल्टिप्लाइड बाई 3 गरेर सबट्र्याक्ट गर्नु पर्यो। भनेपछि हामीहरूको यो इक्वेसन कस्तो हुन जाने भयो त 6h plus 9k is equals to 21। Then यो हामीहरूको हुने भयो, जस्तै यसलाई यहाँनिर लेख्छु है म, 6h plus 9k is equals to 7 3 21, 6h plus 2k is equals to 28। Then minus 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 cancel out.
9 minus 2 7k, अनि हामीहरूको 21 माइनस हामी माइनस 7 हुने भयो। K is equals to -1, k is equals to -1 आयो भने अब हामी इक्वेसन फर्स्टमा फ्रम इक्वेसन फर्स्ट हामीहरूले क्यालकुलेट गर्न सक्छौँ 2h plus 3 into minus 1 is equals to 7। Then यो हुन जान्छ हामीहरूको 2h minus 3 is equals to 7, 2h is equals to 7 plus 3। Then यो हुने भयो हामीहरूको h is equals to 10 by 2 is equals to 5। Then हामीहरूको center of circle is equals to 5 comma minus 1 हुने भयो, हैन। Then radius is equals to distance between 2 comma 3 and 5 comma minus 1। यो भनेको हामीहरूको हुने भयो x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो भनेको हामीहरूको हुने भयो x2 5 minus 2 को होल स्क्वायर प्लस हामीहरूको y2 minus 1 minus 3 को स्क्वायर। यो भनेको हामीहरूको हुने भयो 5 minus 2 3 को स्क्वायर 9 प्लस 4 4 को स्क्वायर 16। बाहिर आउने भयो हामीहरूको 5, यहाँ हुने भयो हामीहरूको 25, बाहिर आउने भयो हामीहरूको 5 युनिट्स भयो। Then equation of circle having radius r is equals to 5 units and center h comma k is equals to हामीहरूको center h comma k भनेको हामीहरूको के थियो, हामीले के निकालेका थियौँ 5 comma minus 1 हैन त। इज के हुने भयो x minus h को ठाउँमा हामी 5 को whole square plus y plus 1 हुने भयो, square is equals to r, के 5 को स्क्वायर हुने भयो। A square minus 2ab plus b square plus a square plus 2ab plus b square is equals to 25. 25 25 cancel out. X square plus y square minus 10x plus 2y plus 1 is equals to 0। यो भयो हामीहरूको रिक्वायर्ड इक्वेसन अफ the हामीहरूको जुन हामीहरूलाई सर्कलको इक्वेसन चाहिएको त त्यसको। त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है। जस्तै अब यो अर्को क्वेसनमा हामीहरूलाई यहाँ के भनिएको छ भने क्वेसन सेम छ, क्वेसनको टाइप हामीहरूको टाइप 5, हामीहरूको टाइप 5 सेम यस्तै क्वेसन छ, जस्ट हामीहरूलाई यहाँ केही चेन्जेसहरू छ यो क्वेसनमा चाहिँ। जस्तै अब हामीहरूको यहाँ पोइन्टहरू चाहिँ अलि फरक दिएको छ यहाँ। जस्तै अब मेरो जस्तै यहाँनिर 5, 4 र 2, 2, 3 र यहाँनिरको इक्वेसन यति कुराहरू थोरै चेन्जेसहरू छ। जस्तै हामीहरूको अहिले चाहिँ हामीहरूको find the equation of centre lies on the line, line छ हामीहरूको x minus 4y is equals to 1 छ र त्यसै गरी हामीहरूलाई पोइन्ट गिभन छ 3, 7 अनि 5, 5, 5, 5 र 3, 7बाट 3, 7 र 5, 5बाट पास हुने भनेको छ। यसको लागि पनि हामीहरूको जस्तै यो लाइन भयो र यहाँनिर हामीहरूको सेन्टर छ एच कमा के र यहाँनिर छन् हामीहरूका 3, 7 र 5, 5 हामीहरू यसरी छन् भनेर भन्न सक्छौँ। गर्ने प्रोसेसेसमा पनि के हो त सेम हो, एच कमा के भनेर लेट भनेर मान्ने, x minus 4y is equals to 1 हुने अथवा हामीहरूको इक्वेसन। Then हामीहरूको पासेस थ्रु सेन्टर होइन, सेन्टरबाट पास हुन्छ। सो यो हुन जाने भयो हामीहरूको सेन्टरबाट पास हुन्छ भने then यो के हुने भयो त अब हामीहरूको h minus 4k is equals to 1 हुने भयो। Then h भनेको हामीहरूको 1 प्लस 4k, मैले भने यसलाई इक्वेसन फर्स्ट। र त्यसै गरी distance between h comma k and 3 comma 7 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 is equals to हामीहरूको distance between h comma k and 5 comma 5 हैन त, and 5 comma 5। यो भयो। हामीहरूले यहाँबाट अर्को इक्वेसन निकाल्न सक्छौँ 4h minus 4k is equals to 8 भनेर। यो भने मैले equation second. Then from equation first and second हामीहरूको इक्वेसन फर्स्टबाट h को भ्याल्यु छ 1 प्लस 4k, हामीहरूले यहाँ राख्न सक्छौँ सिधै plus 1 plus 4k minus 4k is equals to 8 भनेर यसरी राख्न सक्छौँ। Then यो हुन जान्छ हामीहरूको 4 plus 16k minus 4k is equals to 8। Then it will be 16k minus 12k is equals to 8 minus 4। Then हामीहरूको यहाँबाट हामीहरूले यहाँबाट के को भ्याल्यु क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मेरो माइनस आउँछ है, 4h minus 4k minus नै आउँछ यहाँनिर। यहाँनिर यतापट्टि भयो भने प्लस, यहाँ भयो भने प्लस is equals to 0 हुने भयो, यस्तो रहेछ, यस्तो हुने भयो। Then हामीहरूको plus is equals to 0 plus is equals to 0 र 8 प्लस 4 हामीहरूको यहाँ जाँदा के हुने भयो त यो हुने भयो हामीहरूको minus, then minus 8 plus 4 k is equals to हामीहरूको 12 by minus 12 by 12 भनेको minus 1, k is equals to minus 1 आउने भयो। र त्यसै गरी हामीले यो माइनस 1लाई यहाँ राख्यौँ भने हामीहरूको h is equals to आउने भयो 1 माइनस 4 is equals to यो आउने भयो हामीहरूको minus 3। Then h comma k यानि कि हामीहरूको सेन्टर भनेको के हुने भयो त, सेन्टर भनेको हुने भयो हामीहरूको minus 3 comma minus 1 comma minus 1 comma minus 1 comma minus 3 हुने भयो। Minus 3 minus 3 comma minus 3 comma minus 1 हुने भयो। Then हामीहरूको रेडियस भनेको हुने भयो h minus 3। जस्तै अब h को ठाउँमा हामीहरूले राख्न पाउने भयौँ minus 3 minus h comma x2 minus x1 भनेपछि माइनस 3 कमा माइनसको whole square plus k minus 7, then minus 1 comma minus 1 minus 7 को होल स्क्वायर हुने भयो। Then यो भनेको हामीहरूको 6 माइनस 6 को होल स्क्वायर प्लस माइनस 8 को स्क्वायर, then यो हुने भयो मेरो 36 प्लस 8 8 जा 64, then it will be 100 र यो हुने भयो हामीहरूको 10। हामीहरूको सेन्टर माइनस 3 कमा माइनस 1 र त्यसै गरी रेडियस भनेको 10 unit, 10 unit. Then equation of circle भनेको x minus h को whole square plus y minus k को whole square is equals to r square. Then x plus 3 को होल स्क्वायर हुने भयो र त्यसै गरी y plus 1 को whole square is equals to r भनेको हामीहरूको 10 को square 100। Then a square plus 2ab plus b square plus a square plus 2ab plus b square is equals to 100 हुने भयो। Then x square plus y square plus 6x plus 2y plus 10 minus 100 is equals to 0 हुने भयो। Then यो भनेको हुने भयो हामीहरूको x square plus y square plus 6x plus 2y minus 90 is equals to 0।
Required equation of circle हुने भयो। यो थियो हामीहरूको टाइप 5 को क्वेसनहरू। टाइप 5 को अब यस्तै टाइपको क्वेसनहरू हुन्छ, सेम यस्तै हुन्छ तपाईहरुको, जस्ट अब भ्याल्युहरू कहिलेकाहीँ फरक हुन सक्छ, भ्याल्युहरू एकदमै फरक राखेको हुन सक्छ, त्यति मात्र फरक हो, नभए तपाईहरुको गर्नुपर्ने भनेको चाहिँ टाइप 5 को लागि यस्तै टाइपको क्वेसनहरू मात्र हो। Then अब हामी यसपछि टाइप 6 को लागि पनि गर्नेछौँ।